नमस्कार। सधैँको जस्तो अब आजको भिडियोमा पनि हामी JLPT N4 को चाहिँ ग्रामर सेक्सन गर्न गइरहेका छौँ है त। ल अब ढिलो नगरिकन भिडियो सुरु गरौँ। योभन्दा अगाडिको पाँचवटा पार्ट तपाईँहरूले हेर्नु भएको छैन भने चाहिँ अलरेडी पाँचवटा पार्टहरू चाहिँ मैले अपलोड गरिसकेको छु युट्युबमा, हेर्नु होला है त। ल मोन्दाई इचीमा जाउँ। मोन्दाई इचीको चाहिँ इचिबानमा हेरौँ है त। यो खान्जी चाहिँ क्यो है, क्यो अनि आसिता। ताइसी खान ए इकौ तो ओमत्तेइमास भनेको छ। यो चाहिँ इकिमासको खान्जी भयो। क्यो अनि आसिता ताइसी खान ए इको तो ओमत्तेइमास। अब तल पार्टिकलहरू राख्ने क्वेसन हैन। त्यो ताइसी खान ए इको तो ओमत्तेइमास भनेको चाहिँ एम्बेसीतिर जाउँ कि भन्ने सोचिरहेको छु भनेको है। एम्बेसीतिर जाउँ कि भन्ने सोचिरहेको छु भनेको छ। अब आज अनि भोलि भनेपछि त आज अथवा भोलि हैन, आज वा भोलि भनिन्छ नि त हैन। भनेपछि अब म भन्ने पार्टिकलले त अब अथवा वा भन्ने अर्थ दिँदैन हैन, त्यो भएपछि एकको भएन। का भन्ने पार्टिकलले के जनाउँछ? क्यो का आसिता भन्यो भने चाहिँ आज वा भोलि अथवा आज अथवा भोलि भन्ने अर्थ हुन्छ। त्यो भएर का भन्ने चाहिँ ठिक सही एन्सर रहेछ। अब नि पार्टिकलले त अब मान्छेहरूसँग सम्बन्धित कुरा छ भने कसैलाई कसैबाट भनेको हुन्छ, ठाउँ भएमा हैन, फिक्स टाइममा। अनि अर्को गा भनेको चाहिँ कुनै विशेष स्पेसल चिजहरू भन्दाखेरि चाहिँ वाको ठाउँमा चाहिँ गा राखेर बोल्ने चलन भयो। ल अब निबानमा हेरौँ। निबानमा चाहिँ किन ऊ हिजो युमेइना फेमस अनि स्योसेचुखा, स्योसेचुखा भनेको चाहिँ उपन्यासकार है। हिजो चाहिँ फेमस उपन्यासकार चाहिँ इगिरिसु अनि किमासिता भनेको छ, इङ्ल्यान्ड अनि त्यसपछि आयो। अब तल पार्टिकलहरू हेरौँ। तल शिखा भनेको छ। शिखाको पछाडि जहिले पनि नेगेटिभ हुनुपर्छ सेन्टेन्स। शिखा भनेको बाहेक भन्ने अर्थ हुन्छ है। शिखाको पछाडि चाहिँ जहिले पनि सेन्टेन्सहरू चाहिँ नेगेटिभमै हुनुपर्छ। त्यो भएपछि यो भएन, पछाडि पोजिटिभ सेन्टेन्स छ। अनि दे इगिरिसु दे किमासिता इङ्ल्यान्डमा आयो। यो किमासिता भन्दा पनि कुनै ठाउँमा चाहिँ गरेको केही क्रियाकलाप आयो होइन कि त्यहाँ केही गरिरहेको त्यस्तो कुनै ठाउँमा भएको एक्सनहरू भन्दा चाहिँ दे हुन्छ, यो भएन। इगिरिसु काराकिमासिता भन्ने चाहिँ सही भयो। यो त अब सजिलो भयो, काराकिमासिता बाट आयो भन्ने हो नि त। अब म भनेको पनि भयो, यो भएन। ल जाउँ अब सानबानमा 3 नम्बरमा चाहिँ यो सुरुको खान्जी चाहिँ चिची, चिचिकारा नेबो सुरुना अनि सिकारारेता। नेबो सुरुना भनेको चाहिँ अब धेरै सुत्ने हैन। नेबो सुरु भनेको अब ठ्याक्क आफ्नो टाइमभन्दा पनि बढी सुत्ने हैन। 6 बजे चाहिँ अब नर्मल्ली उठ्नुपर्ने, अब 7-8 बजेतिर उठ्यो हैन, त्यस्तो चाहिँ नेबो सिमास है। नेबो सुरुना धेरै नसुत भनेर, सिकारारेता भनेको चाहिँ गाली गरियो भनेको हुन्छ है। बुवाबाट धेरै नसुत भनेर चाहिँ गाली गरियो भनेर गाली गरियो हो नि त हैन। तो भन्ने पार्टिकल चाहिँ ठिक हुन्छ है। तो कसैले चाहिँ केही भनेको यस्तो भनेर हैन, यो तो पछाडि चाहिँ अब यन्फोमा हामीले पढ्ने के के छ अरे, एउटा चाहिँ तो यो अगाडिको लेसनको उस के अरे अगाडिपट्टिको ग्रामरको भिडियोमा पनि मैले भनेको थिएँ भन्दा अगाडिको पार्ट 5 मा तो ओमत्ते इमास। यो तो ओमत्ते इमास भन्नेमा चाहिँ जहिले पनि के लाग्छ अरे, इको केही, इको केही लाग्छ। यो गरौँ भन्नेवाला फर्म छ नि एनफोमा, इको केही हो। तो ओमत्ते इमास गरौँ कि भन्ने सोचिरहेको छु भन्दा चाहिँ तो इको केही नै हुन्छ जहिले पनि। अब अरू अरू यन्फोमा चाहिँ यो तोबाट स्टार्ट हुने पढ्नेहरू हामीले यो चाहिँ अलिकति छुट्टै हो, यसमा जहिले नि तो ओमत्ते इमास लाग्छ। यो बाहेक चाहिँ अब अरू अरू तो ओमैमास।
तो ओमोइमास भनेको जस्तो लाग्छ हैन। अब ओमोइमास देखेपछि पनि अगाडि अब यस्तै पार्टिकल राख्नेहरू सोधेको छ भने तो पनि हुन सक्ने भयो भनेर ख्याल गर्नु पर्यो। तो ओमोइमास भनेको जस्तो लाग्छ। अनि अर्को चाहिँ तो योमिमास, तो योमिमास भनेको चाहिँ भनेर पढिन्छ। कोनो खान्जी वा इरिगुची तो योमिमास भन्यो भने यो खान्जीलाई चाहिँ इरिगुची भनेर पढिन्छ भनेको भयो हैन। तो ओमोइमास, तो योमिमास। अनि अर्को के हुन्छ? तो खाइते आरिमास। तो खाइते आरिमास भनेको चाहिँ भनेर लेखिएको छ, भनेर लेखिएको छ, तो खाइते आरिमास। अनि तो हात्ते आरिमास भनेर टाँसिएको छ, यस्तो यस्तो गर्न मनाइ छ भनेर टाँसिएको छ हैन। यस्तै तो योमिमास, तो खाइते आरिमास। अनि त्यसपछि अर्को तो इउ इमी देश भनेको चाहिँ भनेर भन्ने अर्थ हो। यो चाहिँ यस्तो भन्ने अर्थ हो हैन। तो यु इमी देश, तो खाइते आरिमास, तो योमिमास, तो ओमैमास। ल यति 1 2 3 चारवटा चिजहरू चाहिँ मैले भन्थेँ, पाँचवटा चिजहरू तोबाट स्टार्ट हुने। यति चिजहरू ठ्याक्कै ओमैमास, योमिमास, खाइते आरिमास, यु इमी देश हैन, यिनीहरू देख्नुभयो भने चाहिँ पार्टिकल तो राख्नुपर्छ है अब भनेर चाहिँ यसो ख्याल गर्नुहोस् है त। इक्जाममा यिनीहरू चाहिँ प्राय चाहिँ सोधिरहेको हुन्छ, तोबाट स्टार्ट हुने है। अनि तो अगाडिपट्टि चाहिँ जहिले पनि बोलीचालीको भाषा हुन्छ भनेर ख्याल गर्नुहोस् है। यो सबै यतिको अगाडि चाहिँ जहिले पनि बोलीचालीको भाषा, बोलीचालीको भाषा भनेको के हो? बोलीचालीको भाषा भनेको रुट भर्ब नाइफम ता नाकात्ता मध्येमा चाहिँ एउटा फर्म हुन्छ। त्यो एक नम्बरको माथिको चाहिँ तो होमोत्तेमासमा जहिले पनि इकोउकै हुन्छ। बाँकी सबै तोबाट सुरु भएको जति पनि चिज छ नि सबैमा बोलीचालीको भाषा हुन्छ है त। यो ख्याल गर्नु होला है। अहिले चाहिँ अब यो 4 नम्बरकै भयो एन्सर चाहिँ। ल अब अर्कोमा जाउँ। 4 नम्बरमा खान्जी छ हितोरी। हितोरी दे के कि ओ, अनि त्यसपछि यो 5लाई चाहिँ इचुचु ताबे तेसिमात्ता। हितोरी दे के कि ओ इचुचु ताबे तेसिमात्ता भनेको छ। अब यसमा पनि पार्टिकल हालिने क्वेसन रहेछ। यसमा पनि थोरै नयाँ चिज भेटाउन सक्नुहुन्छ है। हेर्नुहोस् है त, यसमा सुरुमा मो पार्टिकल छ, त्यसपछि दे पार्टिकल छ। इचुचु दे ताबे तेसिमाइमासिता, पाँचवटा भन्ने त कुनै माध्यम साधन ठाउँ होइन हैन, भनेपछि यो दे भएन। इचुचु गा ताबे तेसिमाइमासिता, खाने भन्नेमा गा पार्टिकल त हैन खासै प्रयोग गरिँदैन नि त हैन। ओ पार्टिकल हो के अरे खासमा हुनुपर्ने त हैन। खासमा ताबे मासमा त ओ लगाइन्छ नि त, गोहान ओ ताबे मास, के कि ओ ताबे मास भनेर। अब नि पनि भएन। इचुचु नि ताबे मासिता हैन, नि भनेको त मान्छेलाई, मान्छेबाट, ठाउँमा, टाइममा भन्ने अर्थमा मात्रै युज गर्ने हैन, पाँचवटा भन्दा युज गर्न भएन। यसमा सबैभन्दा मिल्ने चाहिँ यो इचिबानको म भन्ने पार्टिकल मिल्छ। इचुचु मो ताबेते सिमाइमासिता। म भनेको चाहिँ अब सामान्य मिनिङ चाहिँ म भनेको पनि हो हैन, तर म पार्टिकल चाहिँ कस्तो भन्दा दैनिक जीवनमा प्राय नहुने अथवा थोरै रेयर चिजहरू, सामान्य भन्दा थोरै फरक कुराहरू भन्दाखेरि पनि म पार्टिकल प्रयोग गरिन्छ है। जस्तै अब केक खाने भनेको त एकजनाले अब पाँचवटा केक खाने भनेको त नर्मल चिज भएन नि त हैन, थोरै असामान्य चिज भयो। हो त्यस्तै रेगुलर दैनिक जीवनमा नहुने चिजहरू हैन, प्राय नगर्ने चिज चाहिँ कहिलेकाहीँ गरेको चिजहरूमा चाहिँ म पार्टिकल। अब कसैले चाहिँ ल मैले त हिजो चाहिँ अब यतिवटा खाएँ भन्दाखेरि अब नर्मल्ली दुई तिनवटा खाएँ अगाउने चिज चाहिँ ल 10वटा खाएँ भने ओहो त्यत्रो पनि खान सक्यौ भनिन्छ नि कहिलेकाहीँ हैन। हो त्यो पनि भन्ने चाहिँ ओहो 10वटा पनि खाइदिएको हैन, त्यस्तो हुन्छ नि। हो त्यस्तै खालको सेन्टेन्स हो यो चाहिँ। अब धेरै जसो अब रेगुलरली मान्छेले नगर्ने चिजहरू थोरै एक्स्ट्रा गर्दाखेरि हैन, त्यस्तो बेलामा अलि हुन्छ नि।
विश्वास गर्न गाह्रो अथवा सधैँ अब अरूले नगर्ने चिजहरू गर्यो भने चाहिँ मो पार्टिकल पनि प्रयोग हुन्छ है भनेर यसो इक्जामलाई चाहिँ ख्याल गर्नु पर्यो है त। अब केक 5वटा खाने भन्ने कुरा पनि त होइन, अब यसो केक भनेको एउटा दुइटा होइन, खानेकुरा 5वटा भनेपछि हो त्यत्रो भन्ने अर्थ हुन्छ नि, हो त्यस्तो बेलामा चाहिँ मो पार्टिकल प्रयोग गर्नुपर्छ। इचुचु मो ताबेतेसीमाता भने त्यत्रो 5वटा पनि खाइदिएँ भन्ने जस्तो अर्थ है। ल अब जाउँ 5 नम्बरमा, गोबानमा इसु तोका तेबुरु, अनि त्यसपछि उता खान्जी छ, खाइमासको खान्जी, खा खाउ नारा आनो खागुया गा इ देश्यो भनेछ। खागुया भनेको चाहिँ फर्निचर पसल हो है, यो खागुया भनेको फर्निचर पसल। चेयर अनि टेबल किन्ने हो भने खाउ नारा भनेको चाहिँ किन्ने हो भने त्यो फर्निचर पसल चाहिँ ठिक छ भनेर भन्यो। अर्कोले चाहिँ वाकारी मासिता आरिगातो गोजाइ मासिता बुझेँ धन्यवाद भनेर भन्यो। अब तल अप्सनहरू छ तोकानो, तोकानी, तोकादे अनि तोका ओ। अब तोका त सबैमा छ, अब टेबल किन्ने भन्दा कुन पार्टिकल लाउने? अब नो पार्टिकल लाउन भएन हैन, किन्ने भन्दाखेरि नि पनि लगाउन भएन, दे पनि भएन हैन, ओ भन्ने पार्टिकल, किन भन्दा इसु तो तेबुरु ओ खाइमास हुन्छ नि त हैन, 4 को ओ भन्ने चाहिँ पार्टिकल ठिक भयो। ओ पार्टिकल लगाउने भनेको मान्छेले जनावरले गर्ने क्रिया, अनि त्यो मान्छे जनावरले गर्ने क्रिया मात्रै भएर भएन कि त्यसलाई चाहिँ के भनेर हामीले क्वेसन गर्न मिल्ने चिजहरू चाहिँ ओ भनेर याद गऱ्यो भने एकदमै सजिलो है, सधैँ याद हुन्छ। अहिले पनि त के किन्ने हो भने भनेर सोध्न मिल्छ नि त हैन, टेबल किन्ने, चेयर किन्ने, मान्छेले गर्ने ओ भनेर सोध्न मिल्ने जति सबै हो। अब अर्को 6 नम्बरमा तोस्यो खान्दे होरिचुया केही जाई, अनि होन है यता खान्जी चाहिँ होन हो सागासीमासिता लाइब्रेरीमा होरिचु भनेको चाहिँ कानुन है, ललाई भन्छ होरिचु, अनि केही जाई भनेको चाहिँ इकोनोमी, कानुन र अनि अर्थशास्त्रको बुक सागासीमासिता खोजे भनेको छ। अब या भनेपछि नादो त हुन्छ हैन, नादो सबैमा छ भनेपछि अब मिल्ने छान्न पर्यो। सागासीमासिता भनेको चाहिँ खोजे भन्ने अर्थ हुन्छ है त। भनेपछि त अब कानुन र अनि अर्थशास्त्र आदिमा बुक खोजे भन्न भएन, नि भएन है। अनि आदिले अब साधन ठाउँ होइन यो यिनीहरू भनेपछि यो पनि भएन। अब कानुन अनि अर्थशास्त्र आदिको बुक भन्न मिल्छ नि त हैन, त्यो भएपछि नादो नो भन्ने पार्टिकल चाहिँ ठिक भयो है। अब नादो गा त अब भएन यसमा है, गा सागासीमास्ता भनिन्न हैन, चाहिँ बुक भन्न मिल्दैन नि त हैन, त्यो भएर नादो गा होन भन्न मिलेन, नादो नो होन कानुन र अनि अर्थशास्त्रको बुक खोजे भन्न खोजेको है। ल अब जाउँ नानाबानतिर। नानाबानमा चाहिँ सेन्सेई र गाकुसेईको कुराकानी रहेछ। सेन्सेईले भने किन हो, अनि यो खान्जी चाहिँ अब गाक्कोको खान्जी भयो, किन हो गाक्को हो यासुन्दान देशका भनेर भनेछ। किन हो गाक्को हो यासुन्दान देशका, अनि गाकुसेले भने सुमिमासेन ओनाकागा इताकात्तान देश, माफ गर्नुहोला ओनाकागा इताकात्तान देश भनेको चाहिँ पेट दुखेको थियो भनेको भयो, माफ गर्नुहोला पेट दुखेको थियो भन्यो। अब हिजो किन स्कुल बिदा बस्यौ भनेर सोध्न पर्यो नि त हैन। हिजो स्कुल बिदा बस्नुभयो भन्दाखेरि माफ गर्नुहोला ओनाकागा इताकात्तान देश भनेपछि किन स्कुल बिदा बस्यौ भनेर सोध्न पर्यो। दोन्नाले के अर्थ दिन्छ? दोन्नाले चाहिँ कस्तो प्रकारको भन्ने अर्थ दिन्छ। दोन्ना भनेको कस्तो प्रकारको, दोनो भनेको कुन, दोसिते भनेको किन, अनि दौयात्ते भनेको चाहिँ कसरी। अब अहिलेको सेन्टेन्स अनुसार त कुन मिल्ने भयो? दौसिते मिल्ने भयो।
हिजो किन स्कुल बिदा बस्यौ भन्दाखेरि चाहिँ माफ गर्नुहोला पेट दुखेको थियो भनेर भन्यो। अब जाउँ हाचिबानमा। हाचिबानमा चाहिँ ओतोतोई वा याकुसोकुनो बासोनी कोनाकात्ताने भन्यो। यो किमासको खान्जी है त, कोनाकात्ता। अस्ति चाहिँ बाचा गरेको ठाउँमा आउनु भएन है भनेर भन्यो। अनि बीले भन्यो आह गोमेन ए सरी भन्यो। अनि वासुरेते इता भनेको छ। वासुरेते इता बिर्सेको थिएँ भनेको छ है। अब हाक्किरी भनेको के हो? क्लियरली, एकदम प्रष्टसँग, प्रष्टसँग क्लियरली बिर्सेको थिएँ भन्न त भएन है। यो वासुरेते इता भनेको चाहिँ बिर्सिएको थिएँ है, बिर्सिएको थिएँ, प्रष्टसँग बिर्सेको थिएँ भन्न भएन। युक्कुरी भनेको चाहिँ बिस्तारै ढुक्कले है, बिस्तारै एकदम ढुक्कले बिर्सेको थिएँ भन्न पनि भएन। सिक्कारी भनेको एकदम राम्रोसँग भन्ने अर्थ हुन्छ है। सिक्कारी एकदम तरिका मिलाएर राम्रोसँग भनेको सिक्कारी भनेपछि राम्रोसँग बिर्सेको थिएँ पनि भएन। सुक्कारी भनेको के हो? सुक्कारी भनेको कम्प्लिटली, पूर्ण रूपमा, पुरै बिर्सिरहेको थिएँ भन्न मिल्यो होइन, पूर्ण रूपमा। सुक्कारी भनेको चाहिँ पूर्ण रूपमा बिर्सेको थिएँ है। ल यो 4 नम्बरको चाहिँ सही हुन्छ है त, अब अरू मिलेन। ल अब क्युबानमा जाउँ 9 नम्बरमा। यो खान्जी भयो दाइगाकु। दाइगाकु नो चिखाकु नो, अनि यो खान्जी चाहिँ आतारा है त। यो खान्जीको प्रोनाउन्सिएसन चाहिँ आतारा। आतारासी आपातनी सुमिताई देश भन्यो। युनिभर्सिटी नजिकैको नयाँ अपार्टमेन्टमा बस्न चाहन्छु भनेर भन्यो। आनो आपातोवा त्यो अपार्टमेन्ट चाहिँ मावारीमो उरुसाइकारा भनेको छ। मावारी भनेको वरिपरि, वरिपरि पनि, अनि उरुसाइकारा भनेको चाहिँ हल्ला भएकोले भनेको हुन्छ है त। मावारीमो उरुसाइकारा, वरिपरि पनि हल्ला भएकोले यामेता होगा इयो भनेको चाहिँ त्यहाँ चाहिँ त्यो अपार्टमेन्टमा चाहिँ नबसे हुन्छ, त्यसलाई चाहिँ छोडिदिए हुन्छ भनेको भयो है। अब तल अप्सनहरू हेरौँ। सेमाकात्तारी भनेको छ। तारी भन्नलाई त तारी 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 होइन, त्यसरी फ्लोमा गएको हुनुपर्छ। तारी तारी सीमा छ नि, यो गर्ने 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 होइन। आपात वा अब सेमाकात्तारी भनेको साँगुरो हुने होइन भनेको हुन्छ, अलि मिलेन होइन। सेमाई सी, अब यसमा चाहिँ यो सी भन्ने भाषा विशेषताहरूलाई चाहिँ जोड्न प्रयोग हुन्छ नि त होइन। सेमाई सी अनि मावारी मो उरुसाइकारा भन्न मिल्यो। यो सीले पनि कारणै बताउन प्रयोग हुन्छ नि त होइन, विशेषताहरू जोड्न प्रयोग हुन्छ, कारण बताउन प्रयोग हुन्छ। सी भन्ने भाषा साँगुरो भएकोले अनि वरिपरि पनि हल्ला भएकोले भन्न मिल्छ है। त्यो भएर यो सेमाई सी, यो सी भन्ने भाषा अब यन्फोमा एकदमै प्रयोग हुने भाषा है, सी भन्नेवाला। यो सी भन्ने भाषामा के हुने भयो, जहिले पनि यो सी भन्ने भाषामा चाहिँ जहिले पनि बोलीचालीको भाषा प्रयोग गर्ने, बोलीचालीको भाषा, रुट भर्ब नाइफम ता नाकात्ता, अनि त्यसपछि यी विशेषण भए के गर्ने, यीलाई हटाउने होइन। त्यसपछि ना विशेषण भए चाहिँ दा गर्ने, ना विशेषण नाउनहरूमा बोलीचालीको भाषा है। त्यो सबै बोलीचालीको भनेपछि क्रियाहरूको रुट भर्ब नाइफम ता नाकात्ता, यी विशेषणको देश हटाउने, ना विशेषण नाउनमा चाहिँ दा गर्ने भन्ने चाहिँ ख्याल गरिहाल्नु पर्यो। अनि यो सी भन्ने भाषा जब सेन्टेन्समा प्रयोग हुन्छ त्यो बेलामा पार्टिकल पनि ख्याल गर्नुपर्छ है। सी भन्ने भाषामा चाहिँ यो ओ र गा पार्टिकलहरूलाई चाहिँ केमा चेन्ज गर्नु पर्यो भन्दा मो पार्टिकलमा चाहिँ चेन्ज गर्ने। ओ र गा पार्टिकललाई चाहिँ मोमा चेन्ज गरिन्छ है। यो सी भन्ने भाषा देख्नु भएको जस्तै अहिले सेमाई सी भन्ने आएको छ नि त, त्यही भएर त्यहाँ के गर्यो, मावारी मो भन्यो नि त होइन, वरिपरि पनि भनेर हो। त्यसरी चाहिँ यो सी भन्ने भाषा युज गरेको सेन्टेन्स छ भने चाहिँ पार्टिकलहरू ख्याल गर्नुपर्छ है। त्यो पार्टिकल हाल्ने क्वेसनमा पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ।
ओ र गा पार्टिकल चाहिँ जहिले पनि मोमा चेन्ज गरिन्छ यो सी भन्ने भाषामा। सी भन्ने भाषाले चाहिँ केही कुराको कारण बताउन प्रयोग हुन्छ, विशेषताहरू जोड्नलाई प्रयोग हुन्छ। ल अब जाम ज्युबानमा। आओकी र यामादा दुईजनाको कुराकानी रहेछ। आओकीले भन्यो यामादा सानवा, यो चाहिँ गाईकोकु, यामादा सानवा गाईकोकु दे हाताराकी ताइन देशका, यामादा सान चाहिँ विदेशमा काम गर्न चाहनुहुन्छ भनेर सोध्यो। अनि यामादाले चाहिँ ए अँ भन्यो। अनि देमो तर गाईकोकुदे विदेशमा हाताराकु नोवा विदेशमा काम गर्न चाहिँ मोत्तो अझै अनि कारानी सुरु चुमोरी देश भनेको छ। कारानी सुरु चुमोरी देश भनेको अब केही चिज कारा भनेको त बाट पछि हैन। अब कारा भन्नेसित चाहिँ अब तल भबको विभिन्न फर्महरू छ अगाडिपट्टि। अब तपाईहरु अब इक्जाममा चाहिँ खान्जी नहुन के अरे फुरिगाना नहुन सक्छ नि त हैन। फुरिगाना नभएपछि त अब यो खान्जी पढ्न गाह्रो भयो। आउँछ भने त ठिकै छ, आएन भने त के भनेको के भनेको हैन। तर यस्तो खालको क्वेसनमा चाहिँ अब ठ्याक्क यसमा चाहिँ यो लाग्छ है भनेर ख्याल गर्यो भने चाहिँ सजिलो है। अब यो कारामा त जहिले पनि के लाग्छ, ते फर्ममा कारा भन्ने सेट पढिन्छ नि त हैन प्राय बुकतिर। त्यो भएपछि अब ते फर्म लास्टमा ते भएको कहाँ छ, 4 नम्बरमा छ हैन। भनेपछि यो बेन्क्यो सिते पनि हुन सक्छ अनि ताकारा पनि हुन सक्छ हैन। ल यसो हेरौँ है त। अब डेमो गाईको कुदे हाताराको नोवा मोत्तो बेन्क्यो सीताकारा नि सुरु चुमरी देश भन्दा मिल्छ होला कि बेन्क्यो सीतेकारा, सीताकारा भनेको अलि अध्ययन गरिसकेपछि, अलि अध्ययन गरेर भन्दा चाहिँ अब यसमा चाहिँ बेन्क्यो सीतेकारा भन्ने चाहिँ अब बढी मिल्ने भयो है त। किन भन्दा ते फर्ममा कारा भनेको केही कुरा गरेपछि भन्ने अर्थ हुन्छ नि त हैन। सीताकारा चाहिँ ता फर्ममा कारा चाहिँ खासै भनिन्न नि त, केही कुरा गरेर गरेपछि भन्दा चाहिँ ते फर्ममा कारा बेन्क्यो सीतेकारा नि सुरु चुमरी देश भनेको चाहिँ अब अझै अध्ययन गरेपछि गर्ने विचार छ भनेको भयो। ल अब जाम 11 नम्बरमा। खावानाका सानवा गीता हो अनि हाजिमेता राशि भनेको छ। खावागावा सानले चाहिँ अब गिटार सिक्नु भए जस्तो छ हैन, सुरु गर्नु भए जस्तो छ भनेको भयो हाजिमेता राशि भनेको चाहिँ। भनेपछि अब यसमा हुने भयो सही एन्सर चाहिँ नाराई हाजिमेता है त। नाराई हाजिमेता राशि भनेको सिक्न सुरु गरे जस्तो छ भने। अब यो चाहिँ जहिले पनि ख्याल गर्नुहोस् है, केही कुरा गर्न सुरु गर्ने भन्दाखेरि चाहिँ यो हाजिमे मासमा चाहिँ अगाडिपट्टि भव राख्नु पर्यो भने चाहिँ मासलाई हटाएर राखिन्छ भनेर है। अब केही कुरा चाहिँ सुरु गर्नु भन्ने अर्थ चाहिँ सुरु गर्नु भन्ने अर्थमा चाहिँ क्रियाको मासलाई हटाएर अनि हाजिमे मास जोड्ने है। केही कुरा सुरु गर्नु भन्नु छ भने हाजिमे मास भनेकै अब यत्तिकै सुरु गर्ने भन्ने अर्थ भइहाल्यो। तर हाजिमे मासको अगाडि चाहिँ कुनै क्रियाहरूलाई राख्न पर्यो भने चाहिँ जहिले नि मासलाई हटाएर राखिन्छ भनेपछि अब अहिले यस्तै खालको क्वेसनहरूमा चाहिँ काम लाग्यो। इक्जाममा पनि प्राय होइन रिपिटेडली आइरहन्छ यो हाजिमे। अहिले चाहिँ हाजिमेता राशि भनेको छ, त्यो हाजिमेता भनेको ठाउँमा हाजिमेरु होइन, हाजी अरू अरू पनि हुन सक्ने भयो विभिन्न फर्महरू। तर यसमा चाहिँ के हुन्छ भन्दा मासलाई हटाइन्छ होइन। जस्तै अब नाराई हाजिमे मास भनेको चाहिँ सिक्न सुरु गर्ने भन्ने अर्थ भयो होइन। उगोकी हाजिमे मास भन्यो भने चल्न सुरु भयो होइन। यस्तै यस्तै चिजहरू चाहिँ हुन्छ। ल, 1 नम्बरको चाहिँ एन्सर भयो। ल, अब जाउँ जिउनी बानमा। 12 नम्बरमा चाहिँ कितामुरा सानवा तोकी दोकी ओसोकु मादे अनि त्यसपछि खान्जी भयो गाक्को। गाक्को नि नोकोरु कोतोगा अनि यो देशने भनेछ। कितामुरा सान चाहिँ तोकी दोकी कहिलेकाहीँ अबेरसम्म स्कुलमै नोकोरु कोतो भनेको रहने है, स्कुलमै रहने, अबेर ढिला अबेरसम्म चाहिँ स्कुलमै रहने कोतोगा अनि यो देशने भनेको छ। अब कोन्प्युतानो सिकेन्नो अनि बीले भन्छ कोन्प्युतानो सिकेन हो जुम्बी हो सितेइरु सोदेश, कम्प्युटरको इक्जामको चाहिँ तयारी गरिरहे जस्तो छ भनेर भन्यो। भनेपछि यसमा चाहिँ कुन होला त? अब तल अप्सनहरू चारवटा छ, आरु अनि इरु, नारु र सुरु। अब कोतोगा भनिसकेपछि त अब यसो ग्रामरको सेट याद भयो भने नोकोरु कोतोगा आरिमास भनेर बोलिन्छ नि त हैन, कोतोगा आरु। त्यो भएर यसमा चाहिँ आरु भन्ने चाहिँ सही एन्सर हुने भयो। नोकोरु कोतोगा आरु, कोतोगा आरिमास हो नि त, केही कुरा चाहिँ अब हुन्छ भन्दाखेरि हैन। यो चाहिँ सेटमा याद गर्नुहोस् है, नो कोतोगा आरिमास भन्ने चाहिँ सेटमा याद गर्यो भने त्यहाँ मान्छेको कुरा भएर फेरि अब कितामुरा सान भनेर भनेछ नि त, त्यो भएपछि त फेरि इमासतिर हो कि जस्तो लाग्छ हैन। त्यो भएर कोतोगा भनेपछि चाहिँ आरिमासै हुन्छ भनेर चाहिँ ख्याल गर्नु होला है। त्यो इक्जाममा त्यही प्याटर्नले सोधेको हुन्छ। अब यो नारीमासमा त के हुन्छ, अघिल्लो भिडियोतिर पनि मैले भनिसकेँ, नारीमासमा चाहिँ गा पार्टिकल भएको ठाउँमा चाहिँ के हुन्छ, नि पार्टिकल भएको भए चाहिँ नारीमास हुन्छ है, नि नारीमास, गा नारीमास कहिले नै हुँदैन है। फेरि नारीमाससँग चाहिँ निको सेटलाई याद गर्नुहोस् है त। आरिमाससँग के हुने भयो, गा आरिमास हुन्छ। यो नारीमास भन्नेसित चाहिँ फेरि नि नारीमास हुन्छ भनेर सेट याद गर्यो भने सेन्टेन्सहरू नबुझे पनि यसो मिलाउनलाई चाहिँ सकिन्छ है। ल जाम अब 13 नम्बरमा जिउसान बानमा चाहिँ ए र बीको कन्भर्सेसन छ। जिसो ओ मोत्ते कोनाकात्तान देशका डिक्सनेरी लिएर आउनु भएन भनेर सोध्यो। अर्कोले भन्छ ए देमो तर तोमो तोमोदाचिकारा, तर साथीबाट अनि दाइजोबु देश ठिक छ भनेको छ, साथीबाट अनि ठिक छ। अब डिक्सनेरी ल्याउनु भएन भन्दा तर साथीबाट भनेपछि त सापट्टि हैन, सापट्टि लिएकोले भन्ने हो नि त, साथीबाट चाहिँ सापट्टि लिएकोले ठिक छ। अब भएकोले भन्ने त कुनले दिन्छ, नोदेले दिन्छ नि त हैन, नोदे भनेको भएकोले हो नि त, भनेपछि खारिता नोदे, साथीबाट सापट्टि लिएकोले भन्न मिल्यो नि त, खारिता नोदे दाइजोबु देश, साथीबाट सापट्टि लिएकोले ठिक छ। नोदेले चाहिँ भएकोले जनाउँछ भने नोनीले के जनाउँछ, नोनीले चाहिँ भए तापनि भन्ने जनाउँछ। अगाडिको सेन्टेन्ससँग विपरीतवाला कुराहरू बोल्नु छ भने चाहिँ अब नोनी भन्ने छान्न पर्यो। केरेदोले के जनाउँछ, केरेदोले चाहिँ तर जनाउँछ। अनि तारीले चाहिँ के जनाउँछ, गर्ने, केही कुरालाई चाहिँ गर्ने भन्दाखेरि सापट्टि लिने हैन भन्ने, त्यस्तो बेलामा चाहिँ तारी हुन्छ, तारी तारी गर्ने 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 गर्छु भन्दाखेरि चाहिँ तारी युज गर्ने। ल अब 14 नम्बरमा चाहिँ कोनो जास्सी सुको है, यो सुकोसी, कोनो जास्सी सुकोसी मितेमो यी देशका, यो म्यागजिन चाहिँ थोरै हेर्न सक्छु अथवा हेरे पनि हुन्छ भनेर सोध्यो। अनि अर्कोले भन्यो दोजो योरोसी केरेबा, ल लिनुहोस्। अब योरोसी केरेबा भनेको चाहिँ तपाईलाई ठिक छ भने, मन पर्छ भने हैन, त्यस्तै ल तपाईलाई राम्रो लाग्यो भने योरोसी केरेबा भनेको चाहिँ है, योरोसी केरेबा। अनि यो भनेको छ यो म्यागजिन थोरै हेर्न सक्छु भन्दाखेरि प्लिज अब तपाईलाई चाहिँ अब मनपर्छ, तपाईलाई हेर्न मन लागेको छ भने चाहिँ यो भनेछ। अब अहिले त बीले त एलाई दिने भयो नि त हैन, त्यो भएपछि कुरेमास यो भन्न मिल्ने कि नमिल्ने? कुरेमास भनेको त अर्काले आफूलाई दिने हो नि त हैन, भनेपछि बीले त अहिले आफूले अरूलाई दिने कुरा गरिरहेछ भनेपछि कुरेमास चाहिँ भएन।
अनि यारिमास भनेको आफूले अरूलाई दिने नै हो, तर यहाँ त ए र बी अब नर्मल तरिकाले बोलिरहेछन्। यहाँ चाहिँ अब कस्तो हुन्थ्यो, एउटा चाहिँ ठुलो मान्छे होइन, अर्को चाहिँ अब बच्चा होइन, अब नाति नातिना त्यस्तो भएको भए यारिमास भनेको चाहिँ अरूलाई दिने नै हो आफूले, तर कस्तोलाई भन्दा रुख बिरुवा जनावरहरू अनि आफूभन्दा सानो मान्छेहरूलाई दिँदाखेरि चाहिँ यारिमास भनेर भनिन्छ। अहिलेको अवस्थामा चाहिँ यो भन्न मिलेन। 3 नम्बरमा चाहिँ कुदासाई मास भनेको छ। कुदासाई मास भनेको त त्यही माथि 1 नम्बरको कुरे मासको चाहिँ रेस्पेक्टफुल भाषा, पोलाइट भाषा हो। त्यो भएपछि कुरे मास र कुदासाई मास त एउटै अर्थ भयो होइन, भनेपछि मिलेन। अनि 4 नम्बरको चाहिँ सही एन्सर हुँदो रहेछ तिनवटा नमिलेपछि। सासी आगे मास भनेको चाहिँ आफूले अरूलाई दिनु हो है त। यो अघिल्लो ग्रामरको चाहिँ क्वेसनहरूमा पनि धेरै पटक आइरहेछ होइन। सासी आगे मास भन्ने बित्तिकै आफूले अर्कालाई दिने। अहिले अब बीले पनि त प्लिज ल तपाईँलाई चाहिँ मनपर्छ ठिक छ भने चाहिँ दिन्छु भन्न खोजेको हो नि त होइन। त्यो भएपछि सासी आगे मास भन्ने चाहिँ सही एन्सर रहेछ। ल अब जिउगोबानमा हेरौँ। जिउगोबानमा चाहिँ आसोकोनी अनि त्यसपछि खाओनो कोदोमो, कोदोमोगा तात्तैमास। ऊ त्यहाँ खाओनो भनेको चाहिँ अनुहारको है, फेस, खाओ भनेको अनुहार है, आसोकोनी अनुहारको बच्चा चाहिँ तात्तैमास भनेको उभिरहेको छ भनेको भयो। ऊ त्यहाँ अनुहारको बच्चा उभिरहेछ भन्दा कस्तो अनुहार त? नाकी दासु, नाकी दासु भनेको चाहिँ पहिला नरोएको अहिले चाहिँ रुनी भन्ने अर्थ भयो है, नाकी दासु। अनि अर्को चाहिँ नाकु हाजुनो भनेको रुन पर्ने जस्तो है। अनि नाकी सोउना भनेको रोला जस्तो होइन, रुन्चे अनुहार भनिन्छ नि, रुन्चे अनुहारलाई चाहिँ नाकी सोउना खाओ भन्छ है। यो 3 नम्बरको ठिक हुन्छ। नाकी सोउना खाओ नो कोदोमोगा तात्तैमास। ऊ त्यहाँ चाहिँ अब एकदम रुन्चे अनुहारको, रुना रुना लाए जस्तो अनुहार गरेको बच्चा उभिरहेछ भन्न खोजेको भयो है। अब यो भन्ने त अब यस्तो खालकोमा मिल्दैन। यो भनेको चाहिँ इन्डाइरेक्टली थाहा पाएको सूचनाबाट गेस गरेको हुन्छ है। जस्तै चोकमा चाहिँ मान्छेहरू जम्मा भइरहेछन्, दुर्घटना भए जस्तो छ भन्दाखेरि त्यस्तो बेलामा जिकोनो यो देश भन्न मिल्छ। के भएको भन्ने ठ्याक्कै थाहा छैन, तर यसो मान्छेहरू दौडेर गइरहेछन्, भेला भइरहेछन्, पुलिसको गाडी गइरहेछ, एम्बुलेन्स गइरहेछ, यस्तो भए चाहिँ ए ल दुर्घटना भयो जस्तो छ। हुन त अब त्यहाँ के भएको थाहा छैन, झगडा पर्या हो कि होइन, के भयो, अब जादु सादु देखाएर मान्छे जम्मा भएका हुन् कि होइन, यस्तै अब जे पनि हुन सक्ने भयो। तर त्योसँग रिलेटेड कुराहरूले चाहिँ ए यस्तो भयो जस्तो छ भन्दाखेरि चाहिँ यो प्रयोग हुन्छ है त। ल अहिले चाहिँ 3 नम्बरको नाकी सौना खाओ भनेको रुन्चे अनुहार भनेर याद गर्नुहोस् है त। ल अब मोन्दाई निमा जाउँ, स्टार क्वेसनमा। मोन्दाई निको चाहिँ अब सुरुको जिउ रोकुबानमा हेरौँ है त। ल सधैँ भने जस्तै अब पनि स्टार क्वेसनमा सबभन्दा पहिला चाहिँ अप्सनहरूमै यसको पछाडि यो हुन्छ, यसको अगाडि यो हुन्छ होइन, यस्तो थोरै सेट बनाउने ट्राई गर्नुपर्छ है त। अब यहाँ तल हेरौँ, अब हामी पनि अप्सनमा के के को सेट बन्छ होला। अब 1 नम्बरमा चाहिँ हेयानी भनेको रहेछ, 2 नम्बरमा हेयावा, अनि मुको उनो, अनि सोजी सुरु तोको रोदाकारा भन्ने अब यति चारवटा अप्सन रहेछ। अब कोनो हेया कोरेकारा कोनो भनेछ, अब कोनो हेयानी भन्न नि मिल्छ है, कोनो हेयावा भन्न नि मिल्छ अगाडिपट्टि चाहिँ है। अब कोनो भनेपछि हेयावा पनि मिल्छ, हेयानी पनि मिल्छ है, दुइटै मिल्छ कोनो भनेको पछाडि। अब फेरि लास्टमा हेरौँ, लास्टमा चाहिँ इत्ते आसन्देने गएर खेल है भनेपछि त हेयावा इत्ते भन्न मिल्दैन नि त हैन। अब अगाडि र पछाडिमा अब फेरि अब यसमा त स्योर यही हुन्छ भन्ने हुन्छ नि त हैन। अब कोनो भन्दा चाहिँ कोनो हेयानी भन्न पनि मिल्यो, हेयावा भन्न पनि मिल्यो, तर इत्ते आसन्दे गएर खेल भन्दा त हेयावा इत्ते भन्न मिल्दैन नि हैन। हेयानी इत्ते आसन्दे भन्ने हो नि त। भनेपछि लास्टमा हुने रहेछ 1 नम्बरको हेयानी इत्ते आसन्दे भन्ने कोठामा गएर खेल भन्न मिल्छ नि त हैन। भनेपछि अब 1 आइहाल्यो। अनि त्यसपछि कोनो पछाडि फेरि 2 को भइहाल्यो हैन। त्यो दुईटामा अब लास्टको र सुरुको ग्याप खाली ठाउँ हेरेर पत्ता लाग्यो नि त हैन। भनेपछि सुरुमा के हुने भयो? 2 हुने भयो। कोनो हेयावा, अब कोनो हेयावा अब यो गइसक्यो 1 नम्बरको, हेयावा पनि भइसक्यो। कोनो हेयावा भनेपछि मुको उनो भन्ने कि सोजी सुरु तोकोरोदाकारा भन्ने? कोनो हेया मुको उनो सोजी सुरु भन्न त मिल्दैन। कोनो हेयावा सोजी सुरु तोकोरोदाकारा मुको उनो हेया भन्न त मिल्छ हैन। त्यो भएपछि 4 हुने भयो। कोरेकारा कोनो हेयावा, अब यो कोठा चाहिँ सोजी सुरु तोकोरोदाकारा सफा गर्न लागेको अवस्था भएकोले अनि मुको उनो हेयानी इत्ते आसन्दे, अब उतापट्टिको बिचमा कोरिडोर हुने भयो गल्ली, अनि पारिपट्टिको कोरिडोर उतापट्टिको कोठामा गएर चाहिँ खेल है भनेर आमाले भन्दाखेरि बच्चाले चाहिँ वाकात्ता हजुर बुझेँ भनेर भन्यो। स्टारमा चाहिँ 3 नम्बरको पर्दो रहेछ, 3 को चाहिँ एन्सर भयो। अब अर्को हेरौँ जिउ नानाबानमा। जिउ नानाबानमा चाहिँ ओस्योगाचुवा, ओस्योगाचु भनेको चाहिँ न्यु इयर है। न्यु इयरमा अब खान्जी भयो नानी। ओस्योगाचुवा नानीका योतेइगा आरिमासका, न्यु इयरमा चाहिँ केही योजना छ भनेर सोध्यो। हाई सोफुनो इए, सोफु भनेको चाहिँ हजुरबा, सोफुनो इए हजुरबाको घरतिर। अनि त्यसपछि खाली ठाउँहरू भए, लास्टमा चाहिँ देश छ। अब त्यो इए भनेपछि त अनि देश भनेपछि अब सुरुमा लास्टमा के के मिल्छ होला। अब पहिला अप्सनहरूको पनि सेट हेरौँ, अप्सनमा केही सेट बन्छ भने अझ सजिलो हुन्छ बनाउनलाई हैन। अब एउटा चाहिँ ग्रामरको पोइन्ट यसो याद गरिहालौँ हैन। विचार छ, विचार छ भन्ने एउटा यन्फोको ग्रामर है। विचार छलाई के भन्छ? चुमोरी देश भन्छ हैन, विचार छ। अब यसमा के हुन्छ, एउटा पोजिटिभवाला विचार हुन्छ, अर्को नेगेटिभवाला विचार हुन्छ। पोजिटिभवाला विचार चाहिँ के हुन्छ? रुट भर्ब प्लस चुमोरी देश हुन्छ। नेगेटिभवाला विचार नगर्ने विचार छ भन्दा के हुन्छ? नाइफम, नाइफम प्लस चुमोरी देश हुन्छ। गर्ने विचार छ भन्दा रुट भर्बमा चुमोरी देश, इकु चुमोरी देश जाने विचार छ, इकानाई चुमोरी देश नजाने विचार छ। भनेपछि अब यहाँनिर सेट निस्क्यो ल हेर्नुहोस् त, चुमोरीमा जहिले नि के हुन पर्ने रहेछ? रुट भर्ब हुन पर्ने रहेछ। भनेपछि इकु चुमोरी 3 पछि 2 आउने भयो, 2 पछि 3 चाहिँ कुनै पनि हालतमा नआउने भयो। अनि इकु चुमोरी जाने विचार भनेपछि त के गर्न जाने त नि, त्यो पनि भन्ने होला। अब के गर्न भन्दा तोमारी नि बस्न हो नि त, तोमारी मास भनेको बस्ने भनेपछि त कस्तो प्याटर्नमा जाने भयो? तोमारी नि इकु चुमोरी अनि देश हुने भयो। भनेपछि तोमारी 1, नि 4, इकु 3, चुमोरी 2। यसरी चाहिँ तोमारी नि इकु चुमोरी देश भनेर 1 4 3 2 को तरिकाले जाँदो रहेछ। स्टारमा 3 पर्यो, इकु भन्ने चाहिँ सही एन्सर रहेछ। हजुरबुवाको घरतिर चाहिँ बस्न जाने विचार छ भन्ने खालको सेन्टेन्स रहेछ है त। ल अब जाम जिउ हाचिबानमा 18 नम्बरमा हेरौँ है त। 18 नम्बरमा चाहिँ माचिमुरा सानवा दाइगाकु, माचिमुरा सानवा दाइगाकु हो यामेरुन देशका, माचिमुरा सानले चाहिँ युनिभर्सिटी छोड्नुहुन्छ भनेर सोध्यो। ए किन ऊ माचिमुरा सानगा, हिजो माचिमुरा सानगा भनेछ अनि ओ किकी मासिता यो भनेछ लास्टमा चाहिँ। अब तल हेरौँ अब अप्सनहरू। अब अप्सनहरू हेर्दाखेरि चाहिँ अब सेटहरू मिलाउँदाखेरि के के होला? माचिमुरा सानगा भनेछ, अनि अब एउटा ग्रामरको सेट याद गर्नु पर्यो यसमा के भन्दा ते फर्ममा इमास हुन्छ नि त हैन। इरुते भनेर त कहिले पनि पढियो र हैन, इरुते हुँदैन, रुट भर्बको पछाडि ते हैन, ते फर्मको पछाडि इरु हुन्छ भनेपछि पहिला 2 नम्बर हुने भयो, त्यसपछि बल्ल 1 नम्बर हुने भयो, 1 2 को अनुसारले हुने भएन। अब इत्ते इरु भन्ने थाहा भइसकेपछि माचिमुरा सानगा सो इत्ते इरु भन्न मिल्यो नि त हैन, नो इत्ते इरु भन्न त अलि मिल्दैन। अनि सो इत्ते इरु भनेको त त्यस्तो भनिरहेको भन्ने अर्थ लाग्छ। अनि फेरि त्यसपछि सो ओ किकी मासिता पनि भन्न मिल्दैन। अब यन्फोमा पर्ने पार्टिकल डबल पार्टिकल के पढ्यो हामीले? नो ओ हैन, यहाँनिर चाहिँ नो भन्ने राख्न मिल्दो रहेछ 3 नम्बर है। अनि माचिमुरा सानगा सो उ अनि इत्ते इरु, माचिमुरा सानगा सो इत्ते इरु नो ओ किकी मासिता, यो माचिमुरा सानले चाहिँ त्यस्तै भन्दै गर्नुभएको सुनेको थिएँ भनेको हो नि त हैन। त्यो भएपछि 4 2 1 3 को तरिकाले जाँदो रहेछ। यो इचिबानको चाहिँ सही एन्सर भयो। अब जाउँ 19 नम्बरमा। दोन्नानी गुआइगा, दोन्नानी भनेको जति जति भन्ने अर्थ हैन, जसरी चाहिँ जति, गुआई भनेको चाहिँ कन्डिसन हो हैन, अवस्था। अनि गा आरुतोकिवा खाइस्याए, खाइस्याए इकाना के अरे नारायण कम्पनी चाहिँ नगई हुँदैन। जति अब स्वास्थ्य खराब भए तापनि भन्ने खालको हुन्छ नि त हैन। अब कम्पनी नगई हुन्न भनेपछि त जति बिरामी भयो नि हो नि त हैन। भनेपछि गुआइगा भए तापनि भन्दाखेरि चाहिँ के हुन्छ अरे, तेमो भए पनि भन्दाखेरि हैन, ते फर्ममा मो युज गरिन्छ नि त, ते फर्म र मोको सेट यहाँ छ। अब जति अब स्वास्थ्य खराब भए तापनि भनेपछि त गुआइगा वारुकुते अनि मो 3 र 2 को सेट बन्ने भयो। दोन्नानी गुआइगा वारुकुते मो, जति स्वास्थ्य खराब भए तापनि। अनि यौजी दाइजिना भन्ने कि दाइजिना यौजी भन्ने होला? दाइजिना यौजी हो नि त हैन। ना विशेषणमा चाहिँ ना अनि बल्ल नाउन हुन्छ नि त, भनेपछि दाइजिना यौजी भन्न पर्यो। यौजी दाइजिना अनि गा भन्न त मिल्दैन हैन। त्यो भएपछि 1 पर्यो स्टारमा अनि 4 पर्यो लास्टमा है। दोन्नानी गुआइगा वारुकुतेमो दाइजिना यौजीगा आरुतोकी, इम्पोर्टेन्ट काम भएको बेलामा चाहिँ कम्पनी नगए हुँदैन भनेर भनेको भयो। भनेपछि अब स्टारमा 1 पर्यो, 1 को चाहिँ सही एन्सर रहेछ। अब 20 नम्बरको हेरौँ है त। 20 नम्बरमा चाहिँ मिसेदे पसलमा भएको कुराकानी रहेछ। मिसेदे पसलमा क्याकु र अनि तेन इन भनेको छ। क्याकु भनेको चाहिँ कस्टमर, गेस्टलाई चाहिँ क्याकु भन्छ है। अलि पोलाइटमा चाहिँ ओक्याकु सामा अथवा ओक्याकु सान मात्र भने नि हुन्छ है। क्याकुले भन्यो कोरेतो ओनाजी सोफ्तो वा उत्ते इमासेनका, यो जस्तै सफ्टवेयर बेच्नु भएको छैन भनेर सोधेको है। कोरेतो ओनाजी सोफ्तो वा उत्ते इमासेनका, यो जस्तै सफ्टवेयर बेच्नु भएको छैन भनेर सोद्धाखेरि तेन इन पसलको स्टाफले भन्छ सुमिमासेन कोनो सोफ्तो वा मौ, माफ गर्नुहोला यो सफ्टवेयर चाहिँ पहिल्यै भनेपछि त। अनि लास्टमा फेरि नात्ते ओरिमास भनेको छ। अघि पनि मैले एउटा भनेको थिएँ नि, नारीमाससँग चाहिँ कुन पार्टिकललाई चाहिँ ख्याल गर्ने अरे सेटमा। अब यन्फोको ग्रामरतिर अघि नै एउटा चाहिँ आएको थियो नि हैन, अघि माथि भनेको नारीमाससँग चाहिँ नि नारीमास हुन्छ नि त। भनेपछि त नि भन्ने अब नि र नारीमासको सेट हुने भएपछि नात्तेसँग त 4 नम्बरको भयो नि हैन। ल 4 भइसक्यो। अब गानी भन्न मिल्दैन के अरे हैन, भनेपछि त्यहाँ अगाडि 3 त हुने भएन। भनेपछि चिउसिनी नारीमास भन्ने चाहिँ सेट मिल्न जाने हो। चिउसी भनेको के हो? क्यान्सल हुने हो नि त हैन। चिउसिनी भनेपछि यो दुईको अब एन्सर आइहाल्यो। अब अगाडिपट्टि त जुन भयो नि मतलब भएन इक्जाममा हैन। स्टारमा दुई पर्यो, दुईको एन्सर भइहाल्यो। चिउसिनी नात्योरिमास भनेको चाहिँ अहिले चाहिँ क्यान्सल भइरहेछ हैन। सोफ्तो वा मौ अब के त सेइसान गा भन्न पर्यो, 1 अनि त्यसपछि 3 है, 1 3 2 4 को सेट हुँदो रहेछ। सेइसान गा चिउसिनी नात्योरिमास भनेको चाहिँ सेइसान भनेको चाहिँ उत्पादन है, यो नयाँ वर्ड हुन सक्छ, उत्पादन सेइसान, सेइसान गा चिउसिनी नात्योरिमास उत्पादन चाहिँ अहिलेलाई चाहिँ क्यान्सल भइरहेछ, स्टप भइरहेछ भनेको है। ल यसरी स्टारमा 2 पर्यो, 2 को चाहिँ एन्सर भयो। चिउसी भनेको चाहिँ क्यान्सल हुने है, रद्द, रद्द हुने, क्यान्सल हुनेलाई भन्छ है त। ल ल स्टार क्वेसन यति थियो 5वटा। र अब जाउँ मोन्दाई सानमा। मोन्दाई सान, अब मोन्दाई सानमा नि सधैँ भने जस्तो अब पहिला अहिले त अब खाली ठाउँहरू कता कता छ हेरौँ होइन, लगभग लगभग अब एकै ठाउँतिर रहेछ सबै, भनेपछि धेरै पढ्नु परेन है। अनि यति रहेछ। पहिला चाहिँ अब 21 नम्बरको अप्सनमा हेर्न जाउँ है त। पहिला यो मोन्दाई सानमा चाहिँ पहिला अप्सनतिर हेर्नुपर्ने हुन्छ। खाकारू देशो भनेछ, खाकारू देशो भनेको लाग्छ होला भनेको है। खाकारू देशो लाग्छ होला। खाकाते किमासिता भनेको चाहिँ अब खाकारू अब के अर्थमा युज गर्यो फेरि त्यो हेर्नु पर्यो माथि, धेरै अर्थ हुन्छ खाकारी मासको। अब देनवा भनेको नि त होइन, फोन। खाकारू देशो भनेको चाहिँ अब फोन त्यही लाग्छ होला नै भनेको भयो। खाकाते किमासिता भनेको चाहिँ अहिले फोनको कुरा भनेको भएपछि यहाँनिर लाग्छलाई चाहिँ चेन्ज गरेर फोन गर्छु होला भयो। यो चाहिँ खाकाते किमासिता भनेको फोन आयो है, त्यहाँ अगाडि देनुवा रहेछ, त्यो भएपछि फोन आयो खाकाते किमासिता। खाकाते इकिमासिता त अब फोन गयो होइन। यो त अलिकति बोलीचालीमै युज गर्न नि मिल्दैन खाकाते इकिमासिता भनेर, यो यसै पनि हुँदैन है। अनि खाकारी मासिता भनेको फोन लाग्यो है, फोन लाग्यो है। ल यस्तो भयो है खाकारी मासिता। यसमा फेरि के चाहिँ एउटा चाहिँ ख्याल गर्नुहोस् भन्दा देनवा ओ भनेर पार्टिकल युज गर्यो भने खाके मास हुन्छ है। देनवा ओ खाके मास भनेको चाहिँ फोन गर्छु। अर्को हुन्छ देनवागा खाकारी मास है, यो चाहिँ फोन गर्छु को चाहिँ फोन लाग्छ हैन। यो हुन्छ नि गर्छुको चाहिँ लाग्छ हुन्छ है। यो फेरि पार्टिकलले फरक पर्छ। फेरि पहिला त देनुवा हो खाके मास भन्ने पढिएको थियो, खाकारी मास भनेको त फेरि समय लाग्छ, टाइम लाग्छ भन्ने पढिन्थ्यो नि त बुकतिर, त्यसमा चाहिँ कन्फ्युज हुन भएन है। त्यो खाकारी मास भनेको चाहिँ कसले गर्यो भन्ने नभनिकन फोन आयो भनिन्छ नि त होइन। आयो भनेर भन्दाखेरि चाहिँ खाकारी मास युज हुन्छ। फेरि कसले गर्यो फोन भनेर मान्छेसहित भनेको छ भने फेरि खाके मास हुन्छ है। यसमा चाहिँ थोरै कन्फ्युज हुन भएन। खाकारी मास्ता भनेको फोन लायो भनेको भयो होइन। कहिलेकाहीँ बोलिन्छ नि हामीले नि फोन लाग्यो कि फोन लाग्यो, फोन लागेन भनेर बोलिन्छ नि त होइन। फोन गरेँ गरिनँ चाहिँ आफूले गर्ने भयो, तर फोनै लागेन भनिन्छ नि त, हो त्यस्तै खालको अर्थले बोलेको हुन्छ है। ल अब यता माथि पढौँ, यो साइफुको बारेमा रहेछ, पर्सको बारेमा। ल पढौँ है त। सेन्स्यु, यो खान्जी चाहिँ सेन्स्यु गत हप्ता वातासी वा साइफु हो नाकुसिमासिता, गत हप्ता चाहिँ मैले पर्स हराएँ। सेम्पाइनी सौदान सितारा, आफूभन्दा सिनियरसँग चाहिँ अब सल्लाह लिएपछि चाहिँ सेम्पाई वा सिनियरले चाहिँ सुगुनी तुरुन्तै केही साँचुनी इत्ता होगा यी, सिनियरले चाहिँ तुरुन्तै केही साँचो भनेको चाहिँ प्रहरी चौकी है, प्रहरी लाई चाहिँ भन्दा ठिक हुन्छ भनेर यी मासिता भन्नुभयो।
सोसिते अनि वातासी ओ केही साचुनी चुरेते इत्ते कुरेमासिता, अनि मलाई चौकीतिर लगिदिनु भयो भन्यो। चुगिनो ही, चुगिनो ही भनेको अर्को दिन है, अर्को दिन केही साचुकारा प्रहरी चौकीबाट देनवागा। अनि त्यसपछि उता अब अप्सनहरू अघि हामीले अब गा पार्टिकल लाएपछि चाहिँ देनवागा के भन्नु पर्यो, फोन आयो भन्नु पर्यो नि त प्रहरी चौकीबाट होइन। भनेपछि 2 नम्बरको सही एन्सर हुँदो रहेछ, प्रहरी चौकीबाट फोन आयो देनवागा खाकात्ते किमासिता। प्रहरीले फोन गर्यो भनेको भए चाहिँ खाकेमासिता चाहिँ खाकेमास भन्ने भर्ब युज हुन्थ्यो है। अब अहिले चाहिँ त्यो चौकीबाट आएको भएर त्यहाँ कुनै मान्छेलाई भनेन, चौकीबाट आयो भन्दा चाहिँ खाकात्ते किमासिता हुन्छ है त। अब अरू त अब फोन गर्छु होला, फोन गयो, फोन लाग्यो त्यस्तो भन्न भएन। चौकीबाट भनिसकेपछि त फोन आयो, खाकात्ते किमासिता भन्नु पर्यो, 2 नम्बरको ठिक रहेछ। अनि त्यसपछि फेरि साइफु पर्स अनि तोदोके रारेता सोदेश, पर्स चाहिँ तोदोके रारेता सोदेश भनेको डेलिभर गरिदिए जस्तो छ भनेको है। उता पुलिस चौकीबाट चाहिँ यता पर्स चाहिँ।